यहाँ आइसकेपछि चाहिँ मैले 2 दिनको ट्रेनिङ लिएँ।
यो यो भवन त्यस्तो सबै ठाउँमा तपाईँ
ट्रेनिङ लिँदा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म यतिका वर्षसम्म स्कुल पढेँ तर पनि मैले केही पनि पाएन र मलाई लाग्यो पढेर पनि केही काम छैन, तर बाउको पैसा सकाउने काम मात्रै हुन्छ जस्तो लाग्यो। र मैले क्लास लिएँ, क्लास लिइसकेँ, बिफर्म भराएँ। पहिलो दिन चाहिँ मलाई डर लाग्यो एकदमै, किन भनेपछि मलाई परिचय दिन पनि अलि डर लाग्यो।
हजुरको कन्चा पाइरहेछ,
तर पनि कसैसँग अब पहाडी मान्छे चौधरीहरूसँग पनि तर बसेर पनि सिकेँ केही कुराहरू। अहिले चाहिँ मलाई चौधरी बोल्न नआए पनि चौधरीको सबै बोली भाषा चाहिँ सिकिसकेको छु, तर अलिअलि बोल्न चाहिँ आउँछ मलाई।
माठा आइरहेछ माठा।
र मैले 2 दिन क्लास लिइसकेपछि क्लासमा पनि म इन्टरभ्यू दिएँ र इन्टरभ्यूमा पास भएपछि चाहिँ मलाई लाइफमा पास भए जस्तो लाग्यो। लाइफमा पास भए जस्तो लागिसकेपछि चाहिँ मैले प्रोडक्ट युज गरेँ यहाँको।
यो घर यो क्यामेरा यता हाम्रो बेस च्यानलमा जान्छ कि
र मेरो यहाँ आउनुभन्दा पहिला चाहिँ मेरो एकदमै मिन्स प्रब्लम, पेट दुख्ने र पेट दुखिसके चाहिँ मलाई गाडीमा हालेर चाहिँ मेरो बजार 1 घन्टा लाग्छ मेरो गाडीमा मेरो बजार लिन।
यो सब यसै घुमेर गर्ने, तपाईँ उठेरै गर्ने हो। उठेर गा पर्खेर कहिले
गइसकेपछि र मेरो सुई सलामी लाउँदा लाउँदा पनि मेरो पुरै अनुहार सुन्निने, पुरै सुन्निसकेको थियो।
भर्खर उठेर के पर्दैन।
र सुई सलामी चलाउँदा चाहिँ म सुनिने र म आफ्नो सुई आफै तानेर फालेको मान्छे। मैले यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ मैले यहाँको प्रोडक्ट 1 महिना मात्रै युज गरेर मलाई राम्रो पनि लाग्यो। र कतिपयले भने तर मेरो विश्वास पनि गरेन। मेरो गाउँघरमा पनि थुप्रै छन् दिदी बहिनी भाउजू, आफ्नै मम्मी पनि हुनुहुन्छ, तर उहाँले पनि विश्वास गर्नु भएन। जब उहाँले विश्वास गर्नुहुन्न तब पनि मैले सोचेँ कि पहिला ममा रिजल्ट निकाल्छु, त्यसपछि चाहिँ मेरो गाउँघरमा पनि थुप्रै छन् चेलीबेटीहरू भाउजूहरू, बच्चा नहुने सम्भावना धेरै छ।
त्यो
तर पनि म केही दिनपछि म आफूमाथि रिजल्ट निकाल्छु, त्यही रिजल्ट अनुसार मेरो दिदीबहिनी सबैलाई बताउँछ जस्तो लाग्यो मलाई।
उहाँबाट पनि खिच्नु पऱ्यो यार, आइरहेको छ वेलकमबाट तपाईँले त्यो मोबाइलबाट खिच्नु।
र मैले 1 महिनामा रिजल्ट पाएँ।
वेलकमबाट यता सिङ्गलमा छैन, ठाउँ छैन।
अहिले मलाई केही पनि आवश्यक त्यसको असरै भएको छैन।
उताबाट आएपछि त यताबाट गराउन बनिहाल्छ नि हो।
र म यो जुन यो इन्डस्ट्रीमा चाहिँ आउँदाखेरि चाहिँ मेरो बुवा एउटा मेरो क्लोजिङको पैसा हाल्न जाँदाखेरि चाहिँ मेरो गाउँघरको मान्छेले चाहिँ डुबाउने कम्पनी फसाउने कम्पनी भन्दाखेरि चाहिँ मेरो बुवा पैसा हाल्न गएको मान्छेलाई चाहिँ रोकाएर पैसै नहालिदिनु भएको मेरो बुवाले।
उताबाट आएपछि त यताबाट घुमाएर यस्तो धाराहरू भइहाल्छ। उताबाट त आउनुहुन्छ।
र मैले यहाँको बारेमा सब कुरा बुझेको चाहिँ मेरो बुवालाई भन्दाखेरि मेरो क्लोजिङ पैसा पनि हाल्नुभयो। कतिपयले भन्छ अझ पनि तेरो छोरी पैसा ठुलो इन्डस्ट्रीमा गएको छ र फसाउने कम्पनी भनेर चाहिँ मेरो बुवालाई हेप्ने काम मात्रै गरिरहेका छन्।
एउटा अर्को मोबाइल कि
तर पनि केही वर्षपछि चाहिँ म मात्रै सुध्रिएर भएन, मेरो बाजुरामा पनि मैले केही वर्ष अहिले चाहिँ नलाग्ला तर अहिले चाहिँ कोपिला छौँ, एक दिन फकाउने छौँ जस्तो लागेको छ मलाई। र केही दिनपछि चाहिँ मेरो बाजुरामा खोल्ने भनेर पनि केही कुराहरू म सरसँग पनि राख्छु र मेरो वडा अध्यक्षसँग पनि मेरो अलिकति भइरहेछ।
मसला छैन, मसला। त्यो लुना आएछ कि नै लुना के लुना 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 खलकल्टा सुनिला के सुनिला।
तर पनि म अहिले नभए पनि मलाई लाग्यो कि मैले अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने जस्तो मलाई लाग्यो। र मैले सोचेको पनि थिएँ र मलाई रिजल्ट निस्केको कुरा यति नै थियो र तर पनि भनिरहेको छु मैले, र म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु।
धन्यवाद। लिस्टको लागि फेरि।